नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रधान न्यायाधीश जबराले सोमबार आफू बाहेक उपस्थित 13 न्यायाधीशका लागि 6वटा संयुक्त र एउटा एकल इजलास तोके पनि सोमबार कुनै पनि इजलास बस्न सकेन। प्रधान न्यायाधीश जबराद्वारा आह्वान पूर्ण बैठक 14 न्यायाधीशहरूद्वारा बहिष्कार। फुलकोर्ट बहिष्कार गरेका सर्वोच्चका न्यायाधीशहरूले मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई संयुक्त रूपमा भेट्ने, जबराको जवाफ सुनेपछि फेरि सबै बसेर छलफल गर्ने र एउटा निर्णयमा पुग्ने सहमति, प्रधान न्यायाधीशलाई भेटेर राजीनामाका लागि आग्रह गर्ने। कानून व्यवसायीहरूको छाता संस्था नेपाल बार एसोसिएसनले पनि माग्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा। बारको बैठकबाट भएको निर्णय मंगलबारको सल्लाहकार परिषदको बैठकपछि थप परिपक्व हुने। सामाजिक अभियन्ता तथा सत्याग्रही प्राध्यापक डाक्टर गोविन्द केसीले पनि मागे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा। जबरा न्यायिक विचलन, भागबण्डा, सौदाबाजी र भ्रष्टाचारजन्य कार्यमा संलग्न भएको आरोप। राष्ट्रसभा सदस्यको निर्वाचन मिति सरकारले छिट्टै तोक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रसभाका एक तिहाई सदस्यको पदावधि आगामी फागुन 21 गते पूरा हुँदै। प्रधानमन्त्री देउवालाई स्थानीय तहको निर्वाचन आगामी चैत 5 गतेभित्र गरिसक्नुपर्ने निर्वाचन आयोगका पदाधिकारीहरूको भनाई। प्रदेशसभा र प्रतिनिधि सभाको अवधि 14 महिना बाँकी रहेकाले पहिले स्थानीय तहको निर्वाचन गर्नुपर्नेमा जोड। राजनीतिक दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाई। एमसीसी पास गर्न वर्तमान सरकारले गठबन्धनभित्रको छलफलले मात्र नभई विपक्षीको पनि सहमति भए पास हुने दावी। नेपाली कांग्रेसले वडा अधिवेशन गर्न बाँकी रहेका 13 जिल्लामा छठ अघि नै अधिवेशन गर्ने। रौतहट र रसुवामा क्रियाशील सदस्यताबारे अझै विवाद कायमै। कांग्रेसले मङ्सिर 9 देखि 13 गतेसम्म महाधिवेशन गर्ने भने पनि कार्यतालिका प्रभावित। 14औं महाधिवेशनमा आफू सभापति पदको स्वाभाविक उम्मेद्वार भएको कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको दावी। आफ्नो समूहमा भने यसबारे कुराकानी हुन बाँकी नै रहेको उल्लेख। नेपालले कूटनीतिक क्षेत्रलाई सबैभन्दा सुदृढ बनाउनु पर्नेमा एमाले उपाध्यक्ष भीम रावलको जोड। विश्व शान्तिका लागि परिचालन हुने सुरक्षाकर्मीहरूको सेवा र सुरक्षाको उचित व्यवस्थाका लागि राष्ट्रसङ्घसँग पहल गर्न सुझाव। 10 बुँदे सहमति कार्यान्वयन सम्बन्धी कार्यदलबाट राजीनामाको घोषणा गरेका एमाले उपाध्यक्ष भीम रावलले 1-2 दिनमा लिखित राजीनामा नै बुझाउने तयारी। 10 बुँदे सहमति कार्यान्वयन हुने बताइए पनि रावललाई सुदूरका इन्चार्जमा फर्काउन ओली छैनन् अझै तयार। नेपालको सार्वभौमिकताको भारतले सम्मान गर्नुपर्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। नेपाल भारत सीमा समस्या रहेको उल्लेख गर्दै सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने तर्क। एमालेको 10औं महाधिवेशनको उद्घाटन सत्र नारायणी नदी किनार नारायणगढ र बन्द सत्र सौराहामा हुने। उद्घाटनमा 5 लाख बढी जनसहभागिता हुने भएकोले नदी किनारको खुल्ला ठाउँ छनौट गरिएको उल्लेख। जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सबैलाई आआफ्नो ठाउँबाट योगदान पुर्याउन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको आग्रह। सबैले आफ्नो ठाउँबाट अघि बढ्न सके 10 वर्षभित्रमा दक्षिण एसियामा नेपाल पनि एक सम्पन्न मुलुक बन्ने दावी। आज सोमबारका लागि बोलाइएको लुम्बिनी प्रदेशसभा बैठक स्थगित। एमाले आफ्नो वडा र पालिकाको अधिवेशनका कारण बैठकमा सहभागी हुन नसक्ने जनाएपछि बैठक आउँदो 11 गते बिहिबारसम्मका लागि स्थगन। 33.5 किलो सुन तस्करी र मोरङका सनम साक्य हत्या प्रकरणका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेलाई मोरङ अदालतले सुनायो 10 वर्ष कैदसहित 1 लाख जरिवाना र 13 लाख क्षतिपूर्ति भराउने फैसला। फरार 21 जनाको मुद्दा मुल्तबीमा। नेपालमा आज 10,500 बढीमा गरिएको परीक्षणमा 776 जनामा कोरोना संक्रमण पुष्टि। आजै 501 जना संक्रमण मुक्त भई डिस्चार्ज। आज थप 13 जना सहित हालसम्म कोरोना संक्रमणबाट 11,361 जनाले ज्यान गुमाए। हाल देशभर 10,360 सक्रिय संक्रमित। अमेरिकाले अनुदानमा उपलब्ध गराएको 1,00,620 डोज कोरोना विरुद्धको फाइजर खोप नेपाल आइपुग्यो। एक महिनाको अवधिमा 2 डोज लगाउनु पर्ने फाइजर खोप 12 वर्षमाथिका र दीर्घ रोगीलाई लगाइने। काठमाडौँका 8वटा स्थानीय तहमा कोभिड विरुद्धको एस्ट्राजेनेका खोपको दोस्रो डोज कार्तिक 9 गतेदेखि लगाइने। काठमाडौँ महानगरको हकमा कार्तिक 10 गतेदेखि सबै वडामा खोप केन्द्र सञ्चालन हुने र आवश्यकताको आधारमा खोप लगाउने अवधि पनि थप गर्न सक्ने। भिटामिन ए क्याप्सुल र जुकाको औषधि बालबालिकालाई आज पनि खुवाइयो। देशभरका 52,000 केन्द्रबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,60,000 भन्दा धेरैलाई जुकाको औषधि खुवाउने सरकारको लक्ष्य। सार्वजनिक गाडीमा सरकारले वृद्धि गरेको 23% भाडामा पनि खुद्राको बहानामा गाडीवालाले त्योभन्दा बढी भाडा लिने गरेको जनगुनासो। अधिक जनगुनासोका बीच खुद्रा पैसा बोक्न यात्रु र गाडीवालालाई यातायात व्यवस्था विभागको आग्रह।
पशुपति क्षेत्र विकास कोषमा कार्यरत अस्थायी करार र ज्यालादारी सेवामा रहेका कर्मचारी आन्दोलित। 66 कर्मचारीहरूलाई जानकारी बिनै निष्कासन गरिएको भन्दै कर्मचारीहरू धरनामा। काठमाडौँको सेनामंगलबाट 11 अफगानी नागरिक पक्राउ। पक्राउ परेका मध्ये 6 जनाबाट भारतको नक्कली आधार कार्ड समेत बरामद। युएनएचसीआरले नेपाल सरकारलाई थाहा नदिई अफगानीहरूलाई अस्थायी आश्रय दिएर राखेको खुलासा। पाँचथरको फिदिप नगरपालिका 4 सरखण्डेमा भएको बस दुर्घटनामा घाइते भएका मध्ये 4 जनाको ज्यान गयो। मृतक एकको शनाखत हुन बाँकी। दुर्घटनामा अन्य 61 जना घाइते। वीरगञ्जमा 19 वर्षीय एक युवतीको शंकास्पद मृत्युपछि शव गाड्न लगिएपछि केही मानिसहरू पक्राउ। युवतीको झुन्डिएर मृत्यु भएको भनिए पनि प्रहरी भने बेखबर। प्रमाण लुकाउन खोजिएको भन्दै वडाध्यक्षसहित 3 जना विरुद्ध मुद्दा। 3 जना बालिकाहरूको सामूहिक करणी गरेको आरोपमा सिन्धुलीबाट 7 जनालाई पक्राउ गरी प्रहरीद्वारा सार्वजनिक। दशैंका लागि घर र आफन्त कहाँ आएका युवाहरूको समूहले बालिकाहरूको सामूहिक बलात्कार गरेको प्रहरीको भनाई। यो वर्षको हिउँदमा पनि औसतभन्दा धेरै पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। विशेष गरी प्रदेश 1 को तराई क्षेत्र, प्रदेश 2, बागमती र लुम्बिनी प्रदेशमा औसतभन्दा 45% सम्म धेरै पानी पर्ने। जुम्लाको तातोपानी स्थित नेत्रज्योति मावि हाकु विद्यालय वर्षा र बाढीले बगाएर बगरमा परिणत। बाढीले विद्यालयको भवनदेखि घेराबार, फर्निचर र अन्य सबै बगाएपछि पठन पाठन ठप्प। मध्य पहाडी लोकमार्गको सिन्धुली सडक खण्ड अन्तर्गत पर्ने गोलन्जोर गाउँपालिकाको बलेनीमा पहिरो गयो। ठूलो पहिरो खसेकाले सडक खुलाउन समय लाग्ने प्रहरीको भनाई। राज्यले बीमा शुल्कमा 80% अनुदान दिइने कुरा उल्लेख गरे पनि नेपाली किसानहरूमा अझै पुग्न सकेको छैन बीमा। वर्षेनी प्राकृतिक विपदले निम्त्याउने अपूरणीय क्षतिका बावजुद कृषि बीमाबारे चेतनाको कमी। कैलालीको दक्षिण पूर्वी गोदावरी गाउँपालिका लगायत सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा रहेको खेतमा काटेर सुकाइएको धान भित्र्याउन नपाउँदै भएको वर्षाले बाली भिजेर टुसाएपछि किसान राहतको खोजीमा। प्रदेशमा झण्डै 25,000 हेक्टरको धान बाली नष्ट। कार्तिक पहिलो साता भएको अविरल वर्षाले धानबालीमा ठूलो क्षति। सातवटै प्रदेशमा 2,85,000 हेक्टर क्षेत्रफलमा लगाएको बालीमा असर। उक्त परिमाण धानबाट 8 अर्ब 26 करोड 80 लाख क्षति। बाढी, पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूद्वारा प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग। तथ्याङ्क आइसकेपछि किसानका लागि राहत प्याकेज र हिउँदे बालीको लागि अनुदानमा बिउ बिजन तथा मल खाद उपलब्ध गराउने प्रदेश सरकारको आश्वासन। केही दिन अघि भएको बेमौसमी वर्षाका कारण आएको पहिरोले अवरुद्ध बनेका सुदूरपश्चिमका 4 जिल्लाका सडक अझै खुल्न सकेनन्। राजमार्ग सञ्चालन हुन नसक्दा सर्वसाधारणलाई शास्ति। बाजुरामा 4 महिनादेखि सडक ठप्प। हरेक 4-5 वर्षका अन्तरमा गणना गरिने बाघ गणना मङ्सिर र पुस महिनामा गर्ने राष्ट्रिय निकुञ्जको तयारी। हालको समयमा नेपालका निकुञ्जमा 121 बाघ रहेको तथ्याङ्क, दोब्बरभन्दा बढी संख्या बनाउने प्रतिबद्धता। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26मा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने। कोप सम्मेलनमा नेपालबाट 12 वर्षपछि कार्यकारी प्रमुखले भाग लिने निश्चित। महामारीको जोखिमका कारण गत 2 वर्ष यता पर्यटन व्यवसाय ठप्प प्राय। पर्यटन बोर्ड फेरि नेपाल भ्रमण वर्ष झैं पुनः अर्को कार्यक्रम ल्याएर नेपालमा पर्यटनको क्षेत्रमा प्रवर्धन गर्ने लक्ष्यका साथ अघि बढ्ने तयारीमा। अरुण नदीमा पहिचान भएको 490.2 मेगावाटको अरुण 4 अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको सर्वेक्षण अनुमति पत्र नेपाल विद्युत प्राधिकरणलाई। अरुण नदीमा प्राधिकरणले 1551 मेगावाटका दुईवटा आयोजनाहरू एकसाथ अघि बढाउने। आर्थिक वर्ष 78-79मा सार्वजनिक खर्चलाई मितव्ययी बनाउन सरकारले तोक्यो मापदण्ड। अब विदेशी अतिथि तथा पाहुनाका लागि बाहेक सरकारी खर्चमा भोज भतेर गर्न रोक, अतिरिक्त भत्ता नपाइने र एकभन्दा बढी सरकारी सवारी पनि राख्न नपाइने। दशैंपछि कमर्सियल ब्याङ्कहरूको ऋण लगानी ठप्प देखियो। एक साताको अवधिमा निक्षेप 20 अर्बले घटेको ब्याङ्कर्स संघको भनाई। भर्खरै दशैं सकिएको र चाडबाड लगत्तै भएकाले कर्जा लगानी नबढेको उल्लेख। शेयर बजार परिसूचक नेप्से आज सोमबार पनि बढ्यो। नेप्से आज 87 अङ्कभन्दा धेरैले बढेर 2672.25 बिन्दुमा पुग्यो। 4 अर्ब 30 करोड रुपियाँ बराबरको शेयर कारोबार। सुनको भाव आज पनि तोलामा 300 रुपियाँले बढेर तोलाको 92,400 रुपियाँ तोकियो। चाँदीको भाव पनि तोलामा 5 रुपियाँले बढेर 1265 रुपियाँमा कारोबार। शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले आज आसन्न ए डिभिजन लिगका लागि गर्यो दुई विदेशी खेलाडी अनुबन्ध। क्यामरुनका 22 वर्षीय कितवा यानिक र 25 वर्षीय मोवा अबागाना च्यासलमा एक वर्षका लागि अनुबन्ध।
मेयर कप भेटरान्स फुटबल प्रतियोगितामा फार्पिङ स्पोर्ट्स डेभलपमेन्टको विजयी सुरुवात। सोमबार भएको खेलमा फार्पिङद्वारा फुटबल फेलोसिप 11-0 गोल अन्तरले पराजित। सुडानी सेनाद्वारा सरकार विघटन। सेनाले प्रधानमन्त्री सहित वरिष्ठ सरकारी अधिकारीलाई नियन्त्रणमा लिएपछि देशभर संकटकालको घोषणा। प्रान्तीय गभर्नरलाई पदच्युत गरिएको र 2023 जुलाईमा निर्वाचन गरिने सैनिक अधिकारीको भनाई। चीनमा कोभिडका नयाँ संक्रमित देखिन थाले। भाइरस पुनः देखिन थालेसँगै आगामी दिनमा संक्रमितको संख्या बढ्न सक्ने र थप क्षेत्रमा महामारी फैलिन सक्ने चेतावनी। गङ्सु र इनर मंगोलियाका केही सहरमा बस तथा ट्याक्सी सेवा बन्द। हिमालय क्षेत्रमा भारतसँगको विवाद चर्चामा रहेका बेला आफ्नो देशको सीमा सुरक्षा बढाउन चीनले ल्यायो नयाँ कानून। पहिलो पटक ल्याइएको उक्त कानून आगामी जनवरी 1 देखि लागू हुने। हङकङमा रहेको एमनेस्टी इन्टरनेसनलको सम्पर्क कार्यालय बन्द। चीनले लागू गरेको नयाँ कानूनका कारण मानवाधिकार सम्बन्धी गतिविधि सञ्चालन गर्न असहज भएकाले एमनेस्टीको कार्यालय बन्द गर्नु परेको मानवाधिकारवादी संघ संस्थाहरूको भनाई। र तत्काल उपयुक्त कदम नचालिए आउँदो जाडोयाममा 2 करोड 20 लाख भन्दा बढी अफगान नागरिकहरू तीव्र खाद्यान्न असुरक्षाको शिकार बन्ने संयुक्त राष्ट्र विश्व खाद्य कार्यक्रमको चेतावनी। 32 लाख बालबालिकाहरू कुपोषणबाट ग्रस्त हुन सक्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।